To the end.
अन्त उनीहरूलाई अन्तसम्म नै प्रेम गर्नुभयो।
Jesus personally loves you.
येशू ख्रीष्टले हामीलाई व्यक्तिगत हिसाबले प्रेम गर्नुहुन्छ।
Amen?
आमेन।
He personally forgives you.
अन्त उहाँले व्यक्तिगत हिसाबले हामीलाई क्षमा दिनुहुन्छ।
Sometimes we think of God in a very big way.
कहिले कहिले हामीले परमेश्वरलाई चाहिँ एउटा महान तरिकाले, एकदम व्यापक तरिकाले हामी सोच्छौँ।
And that's great.
त्यो राम्रै कुरा हो,
But God is so personal.
तर परमेश्वर व्यक्तिगत हुनुहुन्छ।
To every single person here,
अन्त यहाँ भएको हरेक व्यक्तितर्फ उहाँ व्यक्तिगत हुनुहुन्छ।
He knows you.
हजुरहरूलाई व्यक्तिगत हिसाबले चिन्नुहुन्छ।
The God who made the universe,
परमेश्वर जसले चाहिँ यो ब्रह्माण्ड बनाउनु भयो, यो ब्रह्माण्ड बनाउने परमेश्वरले हजुरलाई व्यक्तिगत हिसाबले चिन्नुहुन्छ।
He personally knows us. It's amazing.
यो अचम्म हो, यो साँच्चै नै अचम्मको कुरा हो।
It's really amazing. He says, you're my sheep.
अन्त उहाँले भन्नुहुन्छ, तिमीहरू मेरो भेडा हो।
I want you to hear my voice.
उहाँले भन्नुहुन्छ, तिमीहरूले मेरो स्वर सुन।
I want you to know me.
उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई चिन।
I want you to follow me.
अन्त उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई पछ्याऊ।
I want you to know nobody can take you out of my hand.
यो कुरा जान कि मेरो हातबाट तिमीहरूलाई कसैले पनि लान सक्दैन।
At the end of David's life,
अन्त दाउदको जीवनको अन्तमा
in 2 Samuel 22,
दोस्रो स्यामुएलको 22 अध्यायमा
many times he says,
धेरैचोटि यो कुरा हामी पाउँछौँ।
in 2 Samuel 22,
दोस्रो स्यामुएल 22 अध्यायमा
which is the same as Psalm 18,
जुन भजन सङ्ग्रह 18मा पनि हामी पाउँछौँ।
he said he's my God.
अन्त उहाँ दाउदले के भन्छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो जुन चाहिँ पत्थर हुनुहुन्छ, मेरो जुन चाहिँ दियो हुनुहुन्छ।
He's my God. He's my rock. He's my lamp. Kept saying it over and over.
यो कुरा हामीले घरिघरि उहाँले भनेको हामी पाउँछौँ।
My, he said my 27 times.
मेरो दाउदले चाहिँ 27 चोटि भनेको हामी पाउँछौँ।
God was personal to him.
परमेश्वर ऊतर्फ व्यक्तिगत हुनुहुन्थ्यो।
And this is so important.
यो यति महत्त्वपूर्ण छ।
There's even many Christians today.
आज धेरै विश्व इसाईहरू छन्,
They don't understand how personal God is.
उनीहरूले चाहिँ हाम्रो परमेश्वर कति व्यक्तिगत हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दैनन्।
They just go through the motions.
उनीहरू त्यो जीवनको त्यो क्रममा चाहिँ दौडिरहेका हुन्छन्।
They go to church,
उनीहरू मण्डली जान्छन्,
but they do not understand
तर उनीहरूले यो कुरा बुझ्दैन कि
that you are my body.
अन्त कि हामीहरू उहाँको शरीर हौ भनेर।
The church is not an organization.
होइन, जुन चाहिँ मण्डली चाहिँ कुनै एउटा संस्था होइन,
The church is his body.
तर मण्डली चाहिँ उहाँको शरीर हो।
You're my body.
येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू मेरो शरीर हो।
How many of you care about your body?
हजुरहरूले आफ्नो शरीरको बारेमा कतिजनाले वास्ता गर्नुहुन्छ?
Amen?
होइन, गर्नुहुन्छ है।
You take care of your body.
आफ्नो शरीरको वास्ता गर्नुहुन्छ नि हजुरहरूले, होइन?
You watch over your body.
आफ्नो जुन चाहिँ शरीरलाई सुरक्षित राख्नुहुन्छ नि, आफ्नो शरीरलाई चोटबाट बचाउनुहुन्छ नि,
You protect your body. When something on your body hurts, you know it.
होइन? केही कुराले हजुरको शरीरलाई दुखाउँछ भने हजुरलाई थाहा हुन्छ नि, होइन?
He says, you're my body.
अन्त परमेश्वरले भन्नुहुन्छ, तिमीहरू मेरो शरीर हो, मलाई थाहा छ तिमीहरूलाई कहिले अप्ठ्यारो हुन्छ, तिमीहरूको जुन चाहिँ समस्याहरू मलाई थाहा छ, हजुरहरूको सङ्घर्षहरू मलाई थाहा छ, हजुरहरूको जाँचहरू मलाई थाहा छ,
I know when you have difficulties. I know your troubles. I know your struggles. I know your tests. You're mine.
तर तिमीहरू मेरो हौ।
We belong to God.
हामी परमेश्वरका हौँ।
Amen.
आमेन।
John chapter 21.
यूहन्ना 21मा
Jesus said something amazing to Peter.